सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छौँ। यति बेला यहाँहरूले फ्रेममा देखिरहनु भएको छ, उहाँको परिचय कसरी दिने भन्दाखेरि सामाजिक सञ्जाल यत्र तत्र सर्वत्र छाउनु भएको छ, जसले गरेका धेरै भविष्यवाणीहरू पनि सत्य साबित भएका छन् र जसलाई कहिलेकाहीँ आलोचनाहरू आइहाले पनि पछि ए सही रहेछ है भनेर धेरैले गुणगान गाइरहेको पछिल्लो समयमा उहाँले मुकुन्द ल्यान्ड जुन बनाउँछु भन्नुभएको थियो त्यो कता गयो के गयो भनेर धेरैले खोजीनीति गरेको र मुकुन्द ल्यान्ड छिटै बनोस् भनेर एउटा चाहना राखिरहेका छन् धेरै जनताले। मुकुन्द घिमिरे उर्फ मुकुन्दे हुनुहुन्छ हाम्रो साथमा। समसामयिक विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ, सन्चै छु।
एकदम देश नै अस्तव्यस्त भएको समय छ हैन, सबैतिर कोरोनाको एउटा त्रास छ हैन, त्यो त्रास तपाईमा पनि छ कि छैन, के छ अहिले यो अवस्थामा?
छैन, म चाहिँ अब मेरो देशको हावामा निर्धक्क सास फेरिरहेको छु। त्यो कटिमुनि लाउने वस्त्र लाएर कति मान्छेहरू मुख छोपेर मुकुन्डो लाएर हिँडेको देख्छु। त्यसरी तर्सिन पर्ने जस्तो मलाई लाग्दैन। म त यो आउँदै गरेको चैते दसैँ, यो 19 गते चैत, 20 गते रामनवमी, अब यो दसैँको लागि सबैलाई शुभकामना पनि दिन चाहन्छु। अहिले संयोगले एउटा लामो छुट्टी पनि भएको छ, यसलाई दसैँ छुट्टी नै भन्दा पनि हुन्छ भनेर मैले व्याख्या गर्ने गरेको छु। हाम्रा प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली एउटा जोखिमपूर्ण मृगौलाको दोस्रो पटकको शल्यक्रियाबाट चमत्कारिक हिसाबले सफल भएर आउनुभएको छ। हो, त्यो खुसीमा यो चैते दसैँ चाहिँ हामीले राजकीय हिसाबले मनाउनु पर्छ भनेर मैले भन्दै आएको थिएँ। संयोगले अहिले यो दसैँको हो कि दशाको हो छुट्टी चाहिँ भएको छ, तर मैले यसलाई दसैँ छुट्टीको रूपमा नै मनाउनुपर्छ, बदल्नुपर्छ भनेर सामाजिक सञ्जालमा पनि मनोबल बढाउने काम गरिरहेको छु। र जहाँसम्म यो चाइनिज भाइरस मैले सुरुदेखि नै भन्दै थिएँ, पछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि यही नेमिङ गर्नुभएको छ, नामकरण गर्नुभएको छ यो कोरोना भाइरसको चाइनिज भाइरस भनेर। नेपालमा चाहिँ त्यसको त्यत्रो चाहिँ प्रकोप आइपुग्ला जस्तो मलाई अझै पनि लाग्दैन। त्यसैले म त्यसमा त्रसित छैन। म सामान्य जीवनयापन गरिरहेको छु, उस्तै तरिकाले खाने बस्ने, जहाँ बसिरहेको थिएँ सामान्य अवस्थामा त्यही नै, जहाँ जहाँ धाइरहेको थिएँ दिउँसो, जहाँ साथीभाइ भेटघाट गरिरहेको थिएँ त्यही नै मेरो नियमित गतिविधिमा म डिस्टर्ब भएको छैन। र अरू सबैलाई पनि विश्वकै एक नम्बर सुरक्षित ठाउँ हो नेपाल। चाइनिज भाइरस चाहिँ हिमालयले छेकेर दक्षिण एसियामा नेपाल भारतमा आउनै पाएन। त्यो बरु भागेर चाहिँ नि उता युरोप छिरेर इटालीतिर केही बिगार गर्दैछ र त्यो त्यतात्यतै नष्ट हुन्छ। त्यो चिसोमा मात्रै रमाउने, सिरेटोमा मात्रै फैलिने चाइनिज भाइरस हाम्रो दक्षिण एसियामा गर्मी बढिसकेको छ। यहाँ चाहिँ त्यो लाजाले आउँदै आउँदैन। एकाध चाहिँ नि त्यस्तो सिम्टम भएका बिमारीहरू चाहिँ नि हेलिकप्टर के अरे प्लेनबाट नेपाल भारतमा झऱ्यो भने पनि त्यसलाई राज्यले नियन्त्रण गर्छ। हाम्रो नेपालसँग त त्यस्तो ठुलो बिमारको ठुलो उपचार गर्ने त्यस्तो मेसिनरी नहोला, तर भारतले जिम्मा लिएर त्यो शङ्कास्पद बिरामीलाई राजकीय उपचार गरेर भए पनि उसलाई निको पार्छ। अथवा अरू नै बिमारले, पुरानै दीर्घ रोगले जान लागेका मान्छेहरू त्यही कोरोनाको न्यु भएर जालान्, त्यो बेग्लै कुरा हो, अपवादको घटना बाहेक। र नेपालका मान्छे चाहिँ यो चाइनिज भाइरसबाट बिल्कुलै आत्तिनु पर्दैन जस्तो मलाई लाग्दछ।
त्यही त तपाईँ भनिरहनु भएको छ त्रास छैन, म त निर्धक्क खुल्ला एकदमै स्वच्छ हैन हावाको एकदम सास प्रश्वास लिएर आनन्दले बसिरहेको छु भनिरहँदाखेरि काठमाडौँ सुनसान भएको छ। कतिको विचार गर्नुभएको छ? बाहिर जानेहरू त्यत्तिकै घुइँचो भएर हैन एकदम भिडभाड गरेर आफ्नो गाउँघरतिर गइरहेको यो अवस्था छ। त्रास त एउटा फैलिएको छ नि सबैतिर, होइन र?
त्यो त्रास फैलाउन चाहिँ विश्वभरिका सरकारहरूले काम गरेका छन्, त्यसमा राजनीति पनि भएको छ। विश्वमा ठुलै चाहिँ हाउगुजी आएको थियो, हामीले गर्दा त्यसले बिगार गर्न पाएन भनेर लोकप्रियता आर्जन गर्नका लागि विश्वभरिकै सरकारहरूले जहाँ कोरोना भाइरस छैन त्यहाँ पनि चाहिँ राजनीति गरेका छन्। नेपालको अवस्था पनि त्यही हो। भारत र पाकिस्तानमा चुनाव ताका चाहिँ नक्कली लडाइँ गर्ने गरिन्छ। पाकिस्तानले सिद्ध्यायो भनेर भारतको राष्ट्रिय जनमत एउटा पार्टीले सोर्छ। पाकिस्तानले भारतले सिद्ध्याउने थियो, काश्मीरमा हानिसकेको थियो भन्ने पारेर एक दुईजनाको क्याजुअलिटी गराएर नक्कली मुठभेड गराएर पाकिस्तानले पनि भोटमा चाहिने राजनीति गर्ने गर्छ। त्यो एक हप्ताको लागि राष्ट्रियताको इमोसन उमालेर ल्याइन्छ। धन्न सरकार थियो र पाकिस्तानलाई भारतलाई जोगायो भनिन्छ। ठिक त्यस्तै नेपाल सरकारले पनि यो अन्तर्राष्ट्रिय होहल्लालाई क्यास गर्न त्यसलाई चाहिँ त्यसबाट सरकारले जोगायो है, प्रधानमन्त्री ओलीज्यूको सरकारले चाहिँ नि जनतालाई जोगायो, नभए सर्वनाश हुने थियो, डिजास्टर हुने थियो, सरकार थियो र पो यो गर्यो भन्ने पार्नलाई यो कोरोनाको हल्लामा राजनीति हाम्रो सरकारले पनि गरेको छ। यद्यपि सरकार भएपछि जनताको स्वास्थ्यको लागि त्यसरी होसियारी गर्नु सामान्य नै मानिन्छ, तर हाम्रो सरकारले हरेक घटनालाई यसरी राजनीतिकरण गर्यो कि केटाकेटीको परीक्षा ठिक्क परीक्षाको अघिल्लो दिन एसएलसी एसईई त्यसरी रोकेको छ। त्यो किन त्यसो गरिन्छ भन्ने काम देखाउनका लागि। त्यो पहिल्यै अघिल्लो हप्ता रोक्दा पनि हुन्थ्यो, तर अघिल्लो हप्ता एसएलसी रोक्दाखेरि त्यो रोके जस्तो नहुने, त्यसमा चाहिँ एसएलसीको पुरै तयारी एसईको राम्रो तयारी गरेका बच्चाहरू चाहिँ अघिल्लो दिन डिस्टर्ब भएपछि बच्चालाई नै पिर परेपछि समाजले बुझ्ने गर्छ। लडाइँहरू हुने गर्छन्, ठुल्ठुला वीरहरू बहादुरहरू दसौँ हजार मर्दा दसौँ मर्दा पनि त्यत्रो चाहिँ समाजलाई छुँदैन, तर बच्चा मऱ्यो, 1.5 वर्षको बच्चा कैलाली घटना मऱ्यो, त्यो मान्छेले सधैँ सम्झिन्छ। साधारण मान्छेले खान, सुत्न, सन्तान पाउन बाहेक केही जानेको हुँदैन। अब केटाकेटीसँग सम्बन्धित घटना, केटाकेटीको परीक्षा ठ्याक्क मुखमा आएर रोकिएपछि चाहिँ समाजको भित्रभित्रसम्म सरकारले रोक्यो नि त, परीक्षा रोक्नै पर्ने थियो, कोरोनाको कारणले रोकियो भनेर त्यो कोरोनाको गुणात्मक बहस पुर्याउनका लागि ठ्याक्क परीक्षालाई मुखमा लगेर रोकियो। त्यसैले यसमा आत्तिनु पर्ने चाहिँ होइन। फेरि पनि सरकारले चाहिँ होसियारी अपनाउनु ठिकै हो। अर्को हिसाबले हेर्दाखेरि अप्रिल फुल एउटा सस्तो ठट्टा गरेर एउटा झुट दिवस मनाउने अङ्ग्रेजी खैरेहरूको पात्रोमा
अप्रिल त आउन बाँकी नै छ नि होइन र? मार्चमै छौँ हामी अहिले।
हो। अप्रिल फुल आउँदैछ, तर त्यो मूर्ख दिवस चाहिँ मूर्ख सप्ताहको रूपमा विश्वले मनाइरहेको छ। नेपालमा पनि त्यही पो हो कि भनेर मैले शङ्का गरेको छु। सौभाग्यवश दुनियाँले चिताएका छन् पशुपतिनाथले नेपाललाई जोगाउन्, नेपालीलाई जोगाउन् र मुकुन्दले भनेको पुगोस् पनि भनेका छन्। एउटा जीवनको इन्डिकेटरको रूपमा, एउटा हरियो बत्तीको रूपमा म निर्धक्क सास फेरिरहेको छु। यो बत्ती निभ्ने छैन र म भूगोल पढेको मान्छे हुँ, म चाइनिज भाइरससँग डराउँदिनँ। हाम्रो नेपाल दक्षिण एसिया पर्छ, यो हिमाल नागेर चाहिँ नि चाइनिज भाइरस नेपाल भारतमा छिर्दैन। चिनपट्टिका नाकाहरू बन्द छन्। नेपाल भारतको अन्तर्राष्ट्रिय नाका चिन जाने कलकत्ताबाट हो अथवा विमानबाट हो। यो केही अस्थायी नाकाहरू यहाँ चाहिने चोरबाटा जस्ता प्रयोग गरिने गर्थे। भारतले नेपालले चिनपट्टिको नाका मजाले बन्द गरेको छ, त्यो गर्नुपर्छ। र त्यो कसरी नेपाल सुरक्षित छ भने कति हिमालको काखमा छ नि त नेपाल। एउटी गाई, एउटा गौमाताले आफ्नो फाँचो छातीबाट पछाडि पछाडि सारेर लुकाएर बाछा बाछीलाई खुवाउँछिन्। बहर खोज्ने बेलामा गाईले छाती प्रयोग गर्दैन। यदि चाहिँ नि नक्कली गाईले चाहिँ नि छातीमा चाहिँ नि के अरे झगडा गर्ने हो भने बोको हरामहरूले दुःख दिन्थे। जसरी गौमाताले आफ्नो छाती के अरे फाँचो पछाडि सारेर बच्चालाई लुकाउँछिन्, ठिक छ यसै गरी धरती माताले पनि नेपाललाई हिमालयको काखमा सुरक्षित गरेकी छिन्। जति व्यवधान पर्छ हिमालले छेलेर उताउतै रोकिदिन्छ। मैले भर्खरैको एउटा सामाजिक सञ्जालको एउटा फोटो पनि प्रयोग गरेको थिएँ। जसरी चाहिँ त्यो प्रहरीसँग जुत्न जाँदा झगडामा परेकी ती हिमा श्रेष्ठ भन्ने महिलाले आफ्नो बच्चालाई जोगाएकी थिइन्। लौरा त प्रहरीले हानेको थियो, तर कति गर्दामा आमाले मात्रै लौरा खाइन्, आफ्नो बच्चालाई जोगाइन्। ठिक त्यसै गरेर हिमालले नेपाललाई जोगाउँछिन्। हामी त्यो हिमाको बच्चा जस्तै नेपाल भन्ने मुलुक हिमालको काखमा सुरक्षित छ। त्यसैले नेपाल डराउनु पर्दैन। अहिले चाहिँ अघि मैले भने जस्तै लोकप्रियता आर्जनका लागि यो हल्ला खल्ला राजकीय हिसाबले भएको छ र भारतसँग चाहिँ सीमा बन्द गरेको यो लकडाउन जस्तो जो गरेको छ नि, हामीसँग यस्तो अनौठो रोगको उपचार गर्ने पद्धति छैन, हाम्रो बानी पनि छैन, हिस्ट्री पनि छैन। ठुलो समस्या पर्यो भने हामीले इन्डियामै लग्ने उपचार गर्न, सीमा नै बन्द गरेपछि, प्लेनै नउडेपछि हाम्रा रोगी आइसोलेसनमा जान पनि इन्डियाको बाटो पुग्नलाई गाह्रो पर्छ। वीरगन्जमा भनिएका शङ्कास्पद रोगीलाई इन्डिया लगेर निको पारियो। कतिपय पत्रकारले स्कुप न्युजको रूपमा, ब्रेकिङ न्युजको रूपमा झुट खबर नेपालमा कोरोना आयो भने पनि इन्डियाको चाहिने पुणेमा, पटनामा चाहिने जाँचबुझ गर्दा कोरोना नेगेटिभ आयो। हाम्रो हस्पिटलले त्यो मान्छेलाई कोरोना पोजिटिभ छ कि नेगेटिभ छ पत्ता लगाउन पनि सक्दैन। जाँचबुझकै क्रममा त्यो रोग यहाँ सर्ने खतरा हुन्छ। त्यसैले इन्डियापट्टिका नाका बन्द गर्नु हुँदैन। बन्द गरेर गरी साध्यै छैन। दाङ जिल्लाले 24वटा 26वटा नाका बन्द गर भनेको छ। एउटै जिल्लामा 26वटा नाका छन्। खेतबाट बाटो छ, बारीबाट बाटो छ, उतापट्टि स्कुल छ, यतापट्टि बच्चा छन्। त्यो कसरी त्यो बन्द गर्न सकिन्छ र? र इन्डियाका 1 अर्ब 38 करोड जनता भनेका चाहिँ हाम्रो नेपाली जनताका लागि, 3 करोड जनताका लागि मानव ढाल जस्ता हुन्। कोरोना जस्तो त्यस्तो कुनै हैजा इन्डियाबाट आउँछ भने ती 1 अर्ब 38 करोड जनता आफू जोखिममा परेर पनि हाम्रो सुरक्षाको लागि ड्युटी बसेका छन्। त्यत्रो भस्म बनाएर यता आउन सक्दैन। त्यसैले इन्डियासँग हामी डराउनु हुँदैन। त लकडाउन पनि राज-नीति बाहेक केही होइन। फेरि पनि सरकारले अब लकडाउन गरिसकेको छ। किन गर्यो त? बेकार गर्यो त? यो अप्रिल फुल मात्रै मनाएको थियो त, अथवा चैते दसैँको लागि छुट्टी गरेको हो त भन्ने नहोस् भनेर केही केही चाहिँ मान्छेहरूलाई जनताले नभेटेका नदेखेका साधारण रुगाखोकी फ्रान्सबाट आएका एकजना युवतीलाई अहिले रोगी भनेर बयानबाजी गरेको छ। अब कोही रोगी छैन भने किन छुट्टी गरे त, किन लकडाउन गरे त भन्ने पार्न रोगी त थियो नि भन्ने नमुनाको रूपमा त्यो देखाउन खोजेको मात्रै हो। जस्तै अब बजारमा चाहिने यो आतङ्ककारीहरू छैन भने पुलिस किन पाल्ने? विप्लव भन्ने छ भनेपछि पुलिस पालेको, पुलिस 60-65 हजार पुलिसले खाएको रासन पच्छ। आतङ्ककारी फटा चोर छन् भनेपछि पुलिस सेना प्रहरीपट्टिको चाहिने बजेट खर्चट हुन्छ। ठिक त्यस्तै गरेर यो लकडाउन को औचित्य देखाउन मात्रै सरकारले केही प्रचारबाजी आफै संलग्न भएर गर्ने गरेको छ। र नेपालका मान्छे चाहिँ यो प्राकृतिक रूपले नेपाल सबैभन्दा सुरक्षित ठाउँमा छ। नेपाल चाहिँ डराउनु पर्दैन, नेपाली डराउनु पर्दैन। कुरा नबुझ्नेले भगवान पशुपतिनाथको आशीर्वादले हामी जोगिन्छौँ भन्दा पनि भयो। कुरा बुझ्नेले सजिलो भूगोलमा परेकोले, हिमालको काखमा परेकोले नेपाल र नेपाली सुरक्षित छौँ भनेर ढुक्क भए पनि भयो।